पुरानो चलन पनि हो हाम्रो रैथाने कृषि बजार भन्ने हिसाबको जुन हाट बजारको अवधारणा थियो, त्यही हाट बजारलाई मार्फत चाहिँ धेरैभन्दा धेरै किसानहरू, साना उद्यमीहरू, साना व्यवसायहरूलाई जोड्न सकिन्छ भन्ने हिसाबले यही पाटोमा चाहिँ हामी बढी अहिले फोकसको रूपमा यसैमा चाहिँ बढी सक्रियताको हिसाबले काम गर्दै आइरहेको सन्दर्भ चाहिँ छ। एकता नै बल हो, जुन हामीले 40% अब सिद्धियो भनेर यतिकै बस्यो भने बाँकी पनि सिद्धिन सक्छ, बाँकी प्रतिशत त अब धेरै छैन नि, त्यो पनि सिद्धिन सक्ने सन्दर्भमा चाहिँ यो एकल प्रयास भन्दा पनि सामूहिक प्रयासको खाँचो छ। यतिखेर चाहिँ दुईटा सामूहिक प्रयासको खाँचो छ। एकातिर सरकार, वास्तवमा सरकारले नीतिगत हिसाबले एउटा नीति नै बनाएर अब लोप हुन लागेका हाम्रो रैथाने कृषि उपज तथा वस्तुहरूलाई कसरी जोगाउने, प्रकृतिसँग जोडिएको विषय पनि थियो, मानव स्वास्थ्यसँग जोडिएको विषय थियो। यो मैले किन भनिरहेको छु भन्दाखेरि रैथानेलाई विषादीहरू चाहिँदैन।
नमस्कार, समृद्ध कृषिको सहयात्री एग्रोकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामी एग्रोकास्टमा धेरै औपचारिक कुराहरू, कहिलेकाहीँ अनौपचारिक कुराहरू सँगसँगै हामी विशेष गरी कृषि अन्तर्गतका विधाहरूमा, विषयहरूमा काम गर्नुभएका व्यक्तित्वहरूको आवाजलाई जस्ताको तस्तै साट्ने प्रयास गर्छौँ। हुन त हामीले विभिन्न विषयहरूलाई उठाइराखेका छौँ। सरकारका अपेक्षाका कुराहरू, उद्यमीहरूका अपेक्षाका कुराहरूलाई पनि हामी सँगसँगै उठाएका थियौँ भने आज हामीले रैथाने कृषि प्रवर्धनका प्रसारका रैथानेका पिताको रूपमा परिचय बनाउँदै गर्नुभएका तिलक ढकालसँग अन्तर्संवाद गर्नेछौँ, रैथाने संवाद गर्नेछौँ। आजको कार्यक्रममा विशेष गरी हामीले कृषि अन्तर्गतका विधाहरूमा पछिल्लो समयमा रैथानेको चर्चा, रैथाने बालीहरूको खोजी, रैथाने लोप हुन लागेको परिप्रेक्ष्यमा चाहिँ यसको संरक्षण, प्रवर्धन, बजारीकरण र व्यवसायीकरणका कुराहरूलाई सँगसँगै आत्मसात गर्दै आउनुभएका अभियन्ता मात्र होइन, धेरैका सारथी पनि बन्दै हुनुहुन्छ तिलक ढकाल। आज हामी उहाँको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ। धेरै लामो समय भएको छैन रैथाने एग्री प्रोडक्ट्सको जन्म भएको। यद्यपि रैथाने एग्री प्रोडक्ट्सले चाहिँ देशैभरका उत्पादनहरूलाई सँगसँगै एकैसाथ एउटै डालोमा राखेर चाहिँ अथवा चाहिँ एकै ठाउँमा एकबद्ध गराएर अथवा सङ्कलन गराएर उत्पादक र उपभोक्तालाई सँगसँगै जोड्ने काम, एउटा सहयात्रीको रूपमा अगाडि बढाउने काम पनि गरेको छ। रैथाने एग्री प्रोडक्ट्सका समेत अध्यक्ष रहनुभएका तिलक ढकालको अनुभवलाई आजको श्रृङ्खलामा जस्ताको तस्तै साट्नेछौँ। पछिल्लो समयमा काठमाडौँ उपत्यका लगायतका ठाउँहरूमा चाहिँ रैथाने कृषि हाट बजारका चर्चाहरू पनि बिस्तारै आउन थालेका छन् र रैथाने हाट बजारलाई पनि प्रसारको रूपमा सिलसिलाबद्ध विभिन्न ठाउँहरूमा पुर्याउन लाग्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ तिलक ढकाल। आज हामी समृद्धको यात्रा अथवा समृद्धको यात्रामा चाहिँ कृषि, समृद्ध कृषिको सहयात्री एग्रोकास्टमा चाहिँ आज हामी उहाँसँग थप कुराकानी गर्नेछौँ। नमस्कार, यहाँलाई स्वागत छ। हामी धेरै औपचारिक कुराहरू गर्दैनौँ, अनौपचारिक कुरामा पनि आउने प्रसङ्गमा पनि केन्द्रित पनि हुन्छौँ।
हैन।
अहिले के केमा व्यस्त हुनुहुन्छ?
खास गरी तपाईँले ब्याकग्राउन्डमा बहुत प्रष्टसँग राखिसक्नु भएको छ र तपाईँकै भनाइअनुसार चाहिँ अहिलेको सन्दर्भमा चाहिँ हामी विशेष गरेर नेपालको रैथाने कृषि संरक्षण गर्ने पाटो, त्यसलाई प्रवर्धन गर्ने पाटो र त्यसलाई बजारसँग जोड्ने पाटो एकातिर छ भने अर्कोतिर उपत्यकाहरूमा पनि जुन हाम्रो परम्परागत रूपमा चल्दै आएका थिए पहिला, पुरानो चलन पनि हो हाम्रो रैथाने कृषि बजार भन्ने हिसाबको जुन हाट बजारको अवधारणा थियो, त्यही हाट बजारलाई मार्फत चाहिँ धेरैभन्दा धेरै किसानहरू, साना उद्यमीहरू, साना व्यवसायहरूलाई जोड्न सकिन्छ भन्ने हिसाबले यही पाटोमा चाहिँ हामी बढी अहिले फोकसको रूपमा यसैमा चाहिँ बढी सक्रियताको हिसाबले काम गर्दै आइरहेको सन्दर्भ चाहिँ छ।
अलि धेरै साना किसानहरूमा उत्पादन र उपभोक्तामा पनि पुग्ने खालको प्रयास अलि बढी गर्नुभएको छ र रैथाने हाट बजारको एउटा परिकल्पना ल्याएर चाहिँ सुरुवात गर्नुभएको थियो। आज एकदमै माहौल बनेको जस्तो देख्छु कि मैले, जस्तो दरबार मार्गको कुरा अहिले दरबार मार्गमा केही समय स्थानको कारणले ट्रान्सफर गर्नु परेको छ, अन्यत्र सार्नु परेको छ। यद्यपि यहाँहरूको हाट बजारको यात्रा चाहिँ राम्रै मानिन्छ है, हामीले बाहिरबाट आकलन गर्दा।
असाध्यै असाध्यै राम्रो, असाध्यै राम्रो। हामीले विगत 5 वर्षदेखि नेपालको रैथाने कृषि संरक्षण गर्ने, यसलाई प्रवर्धन गर्ने, यसलाई बजारीकरण गर्नुपर्छ। खास गरी हाम्रा किसानहरूले उत्पादन गरेका कृषि उपज तथा वस्तुहरूले बजार नपाएको कारणले गर्दा जुन समस्यामा थियो त्यसलाई, त्यो समस्यालाई समाधान गर्न सकिन्छ, बजार मार्फत समाधान गर्न सकिन्छ भन्ने हिसाबले हामीले रैथाने एग्री प्रडक्ट्स नेपाल मार्फत त्यो प्रयासहरू गर्दै आइरहेको सन्दर्भ थियो।
त्यही सन्दर्भमा हामीले त किन्न पनि जान्यौँ, हामीले बेच्न पनि जान्यौँ। वास्तवमा चाहिँ हामीले किन्यौँ पनि, हामीले बेच्यौँ पनि। अहिले हामीले एउटा जिल्लाबाट सुरु गरेको, एउटा जिल्लाको दुईटा उत्पादनबाट सुरु गरेको हाम्रो अहिले 55 भन्दा बढी जिल्लाका 400 भन्दा बढी किसिमका कृषि उपज तथा वस्तुहरू किन्न पनि जान्यौँ, हामीले बेच्न पनि जान्यौँ। र हामीलाई के लाग्यो भने हामीले त किन्न जान्यौँ, हामीले त बेच्न जान्यौँ, वास्तवमा बजारसँग जोडिन पर्ने चाहिँ कसले छ भन्दाखेरि जसले उत्पादन गर्नुभएको छ नि, जो उत्पादक हुनुहुन्छ, साना किसान हुनुहुन्छ, साना व्यवसायहरू हुनुहुन्छ, साना उद्यमीहरू हुनुहुन्छ। अहिले नवीनतम सोचबाट विशेष गरेर युवाहरू केही गरौँ कृषिमा भनेर लागिराख्नु भएको छ। यो सबै क्षेत्रमा चाहिँ के छ भन्दाखेरि उहाँ त साना साना हुनुहुन्छ नि, उत्पादन पनि सानो छ, उत्पादन पनि थोरै छ, अलिकति नयाँ सोच छ, नयाँ विचारले अगाडि बढ्न खोज्नु भएको छ। बजार नहुँदाखेरि के थियो भन्दा निराशा भइरहेको सन्दर्भमा चाहिँ यस्ता ठाउँ ठाउँमा साना साना बजारहरू सृजना गरिदिन सक्यो भने त्यो नयाँ सोचलाई चाहिँ मद्दत पुग्न सक्थ्यो, नयाँ विचारले चाहिँ मद्दत पाउन सक्थ्यो, उहाँहरूले आफ्नो पहिचान बनाउनलाई चाहिँ सहयोगी भूमिका खेल्न सक्थ्यो र उहाँहरूमा जुन आशा थियो नि त्यो आशालाई चाहिँ अझ थप चाहिँ एउटा चाहिँ काम गर्ने हिसाबले चाहिँ अगाडि बढ्नलाई मद्दत पुग्न सक्थ्यो र उहाँहरूले सुरु गरेको सोच चाहिँ व्यवसायीकरण गर्नमा चाहिँ मद्दत पुर्याउन सक्छ भन्ने हिसाबले हामीले चाहिँ विगत 3 वर्ष चाहिँ हामीले आफूले काम गऱ्यौँ। विगत 2 वर्षदेखि चाहिँ साना उद्यमी, साना व्यवसायी, साना किसान र नवीनतम सोच बोकेका युवाहरू जो चाहिँ हाम्रो कृषिमा माया गरेर फर्किनु भएको छ नि, उहाँहरूलाई चाहिँ हामीले अहिले हेर्दाखेरि त्यो विगत 2 वर्षदेखि हेर्ने हो भने अहिले हामी करिब 5 ठाउँमा चाहिँ रैथाने कृषि बजार, रैथाने कृषि हाट बजार भनेर करिब 250 जना साना व्यवसायी, साना उद्यमी, साना किसान र युवा उद्यमीहरूलाई जोडिसकेका छौँ। र यो क्रम चाहिँ अझ बढ्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ के लाग्यो भन्दा सुरुका दिनमा चाहिँ यो हुँदैन कि, यो चल्दैन कि भन्ने जुन हामीलाई अलिकति कता कता मनमा चाहिँ अलिअलि शङ्का चाहिँ थियो नि, त्यो चाहिँ अब त्यो शङ्का पुरै हराइसक्यो कि अब हामीसँग चाहिँ युवाहरू हुनुहुन्छ, साना किसान हुनुहुन्छ, साना उद्यमीहरू हुनुहुन्छ, केही गरौँ, नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने नवीन सोच बोकेका युवाहरू नै हुनुहुन्छ।
बिस्तारै हराउँदै गएको छ।
उहाँहरूको साथले अहिले 2 वर्षको अवधिसम्म आउँदा चाहिँ हामी पूर्ण रूपमा यसलाई अगाडि बढाउन सक्ने हो भने नेपालमै स्वरोजगार सिर्जना गर्न सकिन्छ र त्यो सिप मार्फत समृद्धिमा जान सकिन्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ।
निकै महत्त्वपूर्ण छ। यहाँले अघि 5 ठाउँ भन्दै हुनुहुन्थ्यो दरबारमार्गको, अहिले स्थानान्तरण भयो है।
हो, दरबार मार्ग हामीले सुरुमा एकदम पहिलो प्रयास भने हाम्रो दरबार मार्ग थियो। 2 वर्षको एउटा हामीले ओरिएन्ट क्याफेसँग हाम्रो सम्झौता थियो, त्यो अवधि सिद्धिसकेपछि त्यसपछि हामीले नागार्जुनको सुइचटारमा पनि रैथाने कृषि हाट बजार सुरु गऱ्यौँ। बुढानीलकण्ठ नगरपालिकाको बुढानीलकण्ठ नगरपालिका क्षेत्रमा पनि हाट बजार सुरु गऱ्यौँ। टोखा नगरपालिका अन्तर्गत धापासी हाइटमा पनि हामीले चाहिँ वडा नम्बर 4 अन्तर्गत धापासी हाइटमा पनि शुक्रबार हाट बजार सुरु गऱ्यौँ। अहिले चाहिँ हामीले चाहिँ विशेष गरेर यो हाम्रो बुकी होटल परिसर लाजिममा पनि, लाजिमपाटमा पनि सुरु गरेका छौँ। यो समग्र हेर्ने हो भने 5 ठाउँमा करिब 250 जना किसान, उद्यमी, साना व्यवसायी र युवा उद्यमीहरू एउटै मालामा जोडिएको सन्दर्भ छ। देशका कुना कुनामा उत्पादित भएका वस्तुहरू बाउ आमा, दाजुभाइ दाजुबहिनीले गाउँबाट पठाइदिनुहुन्छ। यहाँ मजाले आफ्ना बच्चा बच्ची, बाबु नानीहरूले मजाले प्याकेजिङ गर्नुहुन्छ, केलाउनुहुन्छ, निफन्नुहुन्छ। प्याकेजिङ गरेर बेचिराखेको देख्दाखेरि चाहिँ त्यो बेच्दाखेरि मात्रै उहाँहरूले बेचे मात्रै छैन कि उहाँहरूले रैथाने जोगाइदिएको छ, उहाँहरूको सिपलाई संरक्षण भएको छ, सिपलाई प्रवर्धन भएको छ। त्योभन्दा नि महत्त्वपूर्ण पक्ष चाहिँ के छ भन्दाखेरि गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा भन्ने जुन नारालाई चाहिँ चरितार्थ गर्नको निम्ति, सार्थक बनाउनको भूमिकामा चाहिँ उहाँहरूले साथ दिनुभएको छ र सानो सानो रोजगारको पनि सृजना भएको छ एकातिर भने अर्कोतिर गाउँमा, दुर्गम क्षेत्रमा गाउँमा भएका सिप र त्यो ज्ञान पनि जोगिँदै त्यतातिर पनि रोजगार सृजना हुने पाटो चाहिँ गएको अवस्था चाहिँ हामीले देखेका छौँ।
निकै महत्त्वपूर्ण यहाँले भनिराख्नु भएको छ, मैले पनि सुनिराखेको छु, हाम्रा श्रोता दर्शकहरूले पनि मजाले ध्यानपूर्वक सुन्नु भएको छ। हाम्रो ठ्याक्कै रैथानेका कुराहरू बिस्तारै हराउन खोजेको अथवा चाहिँ धेरै चिजहरू मासिक अवस्थामा यहाँहरूले एउटा प्राइभेट सेक्टरको प्रयासमा अगाडि बढ्नु भएको छ, एउटा राम्रो माहौल बने जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
राम्रो बनेको छ है माहौल है।
बिल्कुल बिल्कुलै बनाएको छ, बिल्कुलै बनाएको। सुरुमा रैथाने भन्ने शब्द जुन हामीले छान्यौँ, यो हाम्रो मौलिक शब्द पनि हो। यो हराउँदै गएका थिए। हामीलाई एउटा चाहिँ प्रकृतिले के छ भन्दाखेरि एक किसिमको नेपाल त स्वर्ग हो नि त, गर्नेको लागि स्वर्ग हो र हामीलाई साथ दिएको छ, प्रकृतिले साथ दिएको छ, भूगोलले साथ दिएको छ, पानीले साथ दिएको छ, हावापानीले पनि साथ दिएको सन्दर्भमा चाहिँ यति समग्र वस्तुहरूले हामीलाई साथ दिएको सन्दर्भमा चाहिँ हाम्रो जुन चाहिँ निर्वाहमुखी कृषि थियो, सबै बाँच्न सक्ने तागत बोकेको हाम्रो कृषि थियो। कृषिमा हाम्रो विविधता पनि त्यो थियो नि। धान फलेन भने मकै फल्थ्यो, मकै फलेन भने कोदो फल्थ्यो, कोदो फलेन भने घैया धान भन्ने फल्थ्यो, घैया धान पनि फलेन भने बदम फल्थ्यो, सिमी फल्थ्यो। हामीसँग कृषिको विविधता थियो। अहिले कता कता हामीले चाहिँ छोड्नुभन्दा पनि त्यो विविधता चाहिँ बिस्तारै हराउँदै गएको, नासिँदै गएको, छोड्दै गएको, एकल बालीतिर जाँदै गएको सन्दर्भमा चाहिँ एउटा बालीमा रोग लाग्यो भने त समग्र चिज त अब वस्तु त सिद्धिन सक्छ नि भन्ने सन्दर्भमा हाम्रो परम्परागतदेखि चल्दै आएका, हेर्नुहोस् त, पहिला हाम्रा घर बिउ बैंक जस्ता थिए नि, हरेक किसानको घर बिउ बैंक जस्ता थियो। हरेकको घरमा चाहिँ बिउ झुन्डेर बसेका हुन्थ्यो, कसैले ढुङ्ग्रोमा हालेका हुन्थे, कसैले भित्तामा राखेका हुन्थे, कसैमा कपडाको टालोमा झुन्ड्याएर राखिया हुन्थ्यो। बिउ त किन्नु पर्ने अवस्था थिएन नि। अब हामी जान्ने पनि हुँदै गयौँ, विकास पनि गर्दै गयौँ, तर के गर्ने भन्दा बिउहरू हाम्रा सिप पनि छोड्दै गयौँ, हाम्रा प्रविधि छोड्दै गयौँ र हाम्रा मौलिक कृषि प्रणाली जो हाम्रो निर्वाहमुखी अर्थतन्त्र थियो, कृषिमा आधारित थियो, त्यो पनि छोड्दै गएको सन्दर्भमा अहिलेको अवस्था के हो भन्दाखेरि कता कता हामी परमुखी भएको जस्तो, अरूमा भर पर्ने जस्तो हुँदा हुँदा बिउमा पनि अरूमा भर पर्ने सन्दर्भ देखिसकेपछि होइन केही गरौँ भने गरौँ, नेपालमै गर्न सकिन्छ, अझै सिद्धिएको छैन। समग्रमा यसो हेर्दाखेरि अध्ययनले के भनिरहेछ, नेपालको कृषि जैविकता करिब 40% चाहिँ हाम्रो लोप भइसकेको मोटामोटी अध्ययनले त्यो देखाएको छ भने हामीसँग अझै 60 छ। त्यो 60%लाई जोगाउन सक्यो भने त्यो 60लाई हामी भोलि 80 नै पुर्याउन सक्छौँ होला, 70 पुर्याउन सक्छौँ। त्यो पाटोले हेर्ने हो भने चाहिँ त्यही पाटोको लागि चाहिँ वास्तवमा हामी एउटा निजी प्रयासबाट पनि नेपालको रैथाने कृषि विविधता जोगाउँदै, नेपालको मौलिक सिप र कला जोगाउँदै, प्रविधि जोगाउँदै त्यसलाई रोजगारमा सृजना र त्यसलाई व्यवसायीकरण गरिदिन सक्यो भने नेपालमै एउटा समृद्धिको बाटोमा लान सक्छौँ, जसले गर्दाखेरि स्वस्थ मान्छे, स्वच्छ वातावरण बनाउने अभियानमा नै यसले साथ दिन सक्छ भनेर हामी निजी क्षेत्रको प्रयास गर्दै जाँदाखेरि अहिले जताततै एउटा छरपष्ट रूपमा चाहिँ रैथाने भाषाप्रति, रैथानेमा अहिले यसो हेर्दै जानु होला, रैथाने सेकुवा कर्नर भनेर नि खोल्या देखिन्छ, रैथाने भान्सा घर भनेर खोल्या देखिएछ, रैथाने रेस्टुरेन्ट भनेर नि खोल्या छ, रैथाने बिक्री केन्द्र भनेर नि खोल्या देख्दा चाहिँ हामीलाई के लाग्छ भन्दा कम्तीमा नै यो शब्दप्रति धेरैको माया र ममता बस्यो र रैथाने खानाप्रति रुचि बढ्यो, रैथाने जोगाउनु पर्छ भन्ने जमात चाहिँ बढ्दै गयो र सरकारले पनि यो पाटोमा चाहिँ एउटा चाहिँ होस्टेमा हैँसे गर्दै रहेको सन्दर्भहरू चाहिँ जोडिँदै जाँदाखेरि चाहिँ यो माने चाहिँ हामी के खुसी छौँ भन्दाखेरि यो हामी एक्लैले गर्ने प्रयासले त यो सम्भव थिएन। भनेपछि यो बाटोमा, यो पाटोमा, यो अभियानमा, यो लक्ष्यमा चाहिँ धेरै समुदाय, धेरै समूह, धेरै व्यक्तिहरू सँगसँगै हिँडेको देख्दा चाहिँ हामी खुसी छौँ, हामी धेरै खुसी छौँ।
निकै महत्त्वपूर्ण विषय यहाँले यो भन्नुभएको छ। एउटा सामूहिकतामा एकताको प्रयासमा पनि रैथाने एग्री प्रोडक्ट्सलाई लिन सकियो है हामीले है।
सकियो, मजाले सकियो। किन भन्दा एकता नै बल हो, एकता नै बल हो। जुन हामीले 40% अब सिद्धियो भनेर यतिकै बस्यो भने बाँकी पनि सिद्धिन सक्छ, बाँकी प्रतिशत त अब धेरै छैन नि, त्यो पनि सिद्धिन सक्ने सन्दर्भमा चाहिँ यो एकल प्रयासभन्दा पनि सामूहिक प्रयासको खाँचो छ। यतिखेर चाहिँ दुईटा सामूहिक प्रयासको खाँचो छ। एकातिर सरकार, वास्तवमा सरकारले नीतिगत हिसाबले एउटा नीति नै बनाएर अब लोप हुन लागेका हाम्रो रैथाने कृषि उपज तथा वस्तुहरूलाई कसरी जोगाउने र यसलाई कसरी व्यवसायीकरण गर्ने र कसरी बजारसँग जोड्न सकिन्छ भनेर साना किसान मैत्री नीतिहरू बनाइदिने काम सरकारको हो।
त्यसपछि निजी क्षेत्रले पनि जेमा नाफा हुन्छ त्यसमा मात्रै दौडिने होइन कि यसमा चुनौती पनि छ, रैथाने जोगाउने कुरो चुनौती छ। तर यही चुनौतीभित्र चाहिँ अवसर खोज्नको निम्ति चाहिँ निजी क्षेत्र पनि अगाडि बढ्न सक्ने हो भने यो दुइटैको प्रयासबाट, एउटा सामूहिक प्रयासबाट के सरकार के निजी क्षेत्र, यो चाहिँ हाम्रो नेपालले गर्नुपर्ने विषय हो। यसमा चुनौती बढिएको छ, यसमा यही चुनौतीभित्र अवसर पनि छ भनेर हामी अगाडि बढ्न सक्ने हो भने चाहिँ सम्भावनाका ढोकाहरू चाहिँ धेरै छन्। अब त्यो ढोका कसले खोलिदिने भन्ने कुरो चाहिँ यसलाई चाहिँ सामूहिकतामा आवश्यकता छ, सामूहिक प्रयासको खाँचो छ। सरकारलाई मात्रै मुख ताक्ने होइन कि सरकारले पनि निजी क्षेत्रलाई मात्रै मुख ताक्ने होइन कि निजी क्षेत्रले पनि किसानलाई मात्रै मुख ताक्ने होइन कि यो सबै पक्ष मिल्न सक्यो भने हामी जोगाउन सक्छौँ, हामी प्रवर्धन गर्न सक्छौँ। कोदोलाई पनि व्यवसायीकरण गर्न सकिन्छ, चिनोलाई पनि व्यवसायीकरण गर्न सकिन्छ, अम्मालाई पनि व्यवसायीकरण गर्न सकिन्छ। ड्रागनलाई मात्रै व्यवसायीकरण गर्नुपर्छ भन्ने होइन, किवीलाई मात्रै व्यवसायीकरण गर्न सकिन्छ भन्ने होइन। हाम्रो मालभोग केरालाई पनि त व्यवसायीकरण गर्न सकिन्छ नि, हाम्रो अम्मालाई पनि त व्यवसायीकरण गर्न सकिन्छ। हेर्नुहोस् त, एउटा अम्बा फल पनि खानु मिल्छ, बोक्रा पनि खानु मिल्छ, पात पनि खान मिल्छ, दाउरा त यसै दाउरा भइहाल्यो, दाउरा पनि बाल्न मिल्छ। बहुगुणी औषधीय गुणले भरिपूर्ण अम्मा हामीले छोड्यौँ, हामी अन्त अन्त लागेका छौँ। त्यसले गर्दाखेरि हाम्रा यी पुराना रैथाने वस्तुहरूलाई पनि व्यवसायीकरण गर्न सकिन्छ र साना किसान मैत्री र रैथाने मैत्री नीतिहरू बनाइदिने काम चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार त्यतातिर लाग्ने हो र निजी क्षेत्र पनि चुनौतीमा पनि अवसरहरू खोज्दै यसमा अगाडि बढ्ने भयो भने किसानले त बजार पायो भने त त्यो खेती गरिहाल्नुहुन्छ, मूल्य पाउनु पर्यो, बजार पाउनु पर्यो, किसानहरू उत्सुक हुनुहुन्छ, खेती गर्न उत्सुक हुनुहुन्छ। किन भन्दाखेरि हाम्रो रैथाने भन्ने रैथाने बिउले त हाम्रो माटो चिनिया छ, हाम्रो पानी चिनिया छ, हाम्रो हावा चिनिया छ, धेरै त्यसलाई मेहनत पनि गर्दैन पर्दैन, धेरै विषादी पनि त्यसलाई विषादी त चाहिँदैन नि हाम्रो रैथाने बालीहरूलाई त। त्यसले गर्दाखेरि चाहिँ किसानहरूलाई मुख्य कुरो बजारको चिन्ता हो, बजारलाई अलिकति सुनिश्चित गरिदिन सक्ने हो भने उहाँहरू पनि अगाडि बढ्नुहुन्छ। हामीले देखेको चाहिँ अहिलेको कुरा चाहिँ त्यो छ, उत्साहित छन्।
जस्तो यहाँले भन्दै गर्दा उत्पादन र बजारको कुरालाई सँगसँगै जोड्ने प्रयास गर्नुपर्छ। एउटा जस्तो बजारमा माहौल आउँदै गर्दा अब बिक्री हुन्छ भन्ने खालको सन्देश एउटा महत्त्वपूर्ण थियो, यो यहाँहरूले करिब करिब सुरुवात गरेपछि पुरा गर्नुभएको थियो। अर्को चाहिँ उत्पादनमा निकै नै चुनौती थियो, कतिपय ठाउँमा लोप भइसकेका थिए, बिउको समस्या थियो, त्यस्तो ठाउँहरूमा पुगेर अवेरनेस गर्नुभएको छ। उत्पादक र उपभोक्ता सँगसँगै खोज्दै गर्दाको यो कार्य चाहिँ कसरी अगाडि बढ्दैछ नि? चुनौती पनि थियो तर सम्भावना बढ्यो।
होइन, सम्भावना हामीले चाहिँ के गर्यौँ यसलाई भन्दाखेरि दुईवटा पाटोले हेऱ्यौँ। एउटा चाहिँ हाम्रो रैथाने एग्री प्रडक्ट्स नेपाल भन्ने एउटा प्राइभेट कम्पनी हो। हामी 49 जना साथीभाइ मिलेर नेपालको रैथाने कृषि, रैथाने सिप र रैथाने प्रविधि जोगाउने कुरो पनि गर्ने, प्रवर्धन गर्ने कुरो पनि गर्ने र यसलाई बजारसँग जोड दिन सक्यो भने व्यवसायीकरण हुनसक्छ भन्ने यो बडा सजिलो विषय भइहाल्यो। त्यहाँभित्र अब चुनौती छन्, चुनौतीलाई अवसरमा बदल्नुपर्छ भन्ने हिसाबले हामी एउटा बढ्यौँ। अर्को यो त हामी मात्रै बढ्ने कुरो भयो नि त, हामीले त हाम्रा उद्यमीहरू, हाम्रो किसानहरू, हाम्रा साना किसानहरूलाई सँगसँगै लाने उद्देश्य पनि भएकोले यो हाट बजार मार्फत सँगै लान सक्यो भने व्यावसायिकतामा निखार कहाँबाट आउँछ भन्दा जसले मस्यौरा बनाउनुहुन्छ नि उहाँ आफै मस्यौरा बेच्न बस्नुभयो भने बजारको बारेमा उहाँको कलेज भने नि त्यही हो, स्कुल भने नि त्यही हो नि। जसले गुन्द्रुक बनाउनुहुन्छ नि, जुन दिदीबहिनीले हाम्रो गुन्द्रुक बनाउनुहुन्छ उहाँ आफै आएर गुन्द्रुक बेच्न थाल्नुभयो भने धेरै बेच्न नि पर्दैन, एक महिना जति आएर 4 हप्ता आएर बेच्नुभयो भने त्यो गुन्द्रुक मिठो भयो कि भएन कि, अमिलो भयो कि भएन कि, मूल्य बढी भयो कि मूल्य कम भयो कि, के को चाहिँ गुन्द्रुक अलि बढी बिक्री हुँदो रहेछ, कस्तो एउटा प्याकेजिङमा रहँदाखेरि चाहिँ बढी बिक्री हुँदो रहेछ, राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यो भनेको के भन्दा व्यावसायिकतामा निखारपना आउनुभयो, व्यवसायको बारेमा बुझ्ने अवसर जुन छ नि यो हाट बजारले उत्पादक साथीहरूलाई दिँदो रहेछ। त्यो हामीले यो दुइटै पाटोलाई सँगसँगै लैरहेको सन्दर्भमा चाहिँ अब हामीले त्यो बजारलाई मेन कुरो मुख्य गरेर चाहिँ बजारको जुन चुनौती छ नि, हेर्नुहोस् न, एउटा सिस्नो बेचेर पनि हामीले हप्तामा 5,000को 6,000को सिस्नो बेच्न सक्दो रहेछौँ। ल 6,000 बेच्यो भने 6 चौको 24,000को महिनामा सिस्नो बेच्यो भने त्यो काठमाडौँमा बसेर पढ्न त सक्यो नि, हुर्किन सक्यो। अब सिस्नोलाई त धेरै मेहनत गर्नु परेन। भनेपछि अमला छैन, 10वटा अमलाको रुख लगाएर एउटा चाहिँ त्यो अमला मात्रै सिजनमा बेचिदिन सक्यो भने त अमला त लोप हुन लागिसकेका सन्दर्भ छ नि। अमला बाँच्यो पनि त्यो अमलाले गर्दाखेरि अब सहरमा बस्ने विभिन्न ठाउँमा बस्ने समुदायको जीवन पनि सुरक्षा हुने भयो एकातिर, अर्को रोजगारी पनि त सिर्जना हुने भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रयास चाहिँ के हो भन्दाखेरि हामीभित्र भएका जुन हामीसँग ज्ञान थिए, सिप थिए, त्यो एउटा पाटो छ। हरेक व्यक्तिमा एउटा ज्ञान छ, सिप छ नि, त्यो ज्ञान र सिपलाई चाहिँ हामीले अवसर दिन सक्यो भने रोजगार सिर्जना हुँदो रहेछ कि। त्यो ज्ञान र सिपलाई अवसरमा बदल्न सकेन भने रोजगार हुँदो रहेछ। हरेक मान्छेमा एउटा ज्ञान छ नि, किसानमा ज्ञान छ, किसानमा सिप छ र प्रकृतिले हामीलाई ठाउँ दिएको छ, त्यसलाई हामीले चाहिँ एउटा ठाउँ दिन सक्यौँ, अवसरमा दिन सक्यौँ भने चाहिँ त्यसले बल्ल रोजगारहरू सिर्जना गर्ने पाटो हुँदो रहेछ एकातिर भने, अर्कोतिर हामीसँग लुकेर रहेका जुन कृषि उपज तथा वस्तुहरू थिए नि, त्यसको पहिचान बाहिर आयो र नयाँ पुस्ताले, हाम्रो पुस्तासम्म त हाम्रा बारेमा त सबै थाहा थियो नि त, हाम्रा कोदोको बारेमा थाहा थियो, हाम्रो फापरको बारेमा थाहा थियो, चिनोको बारेमा थाहा थियो। अहिले घैया धान भन्यो भने धेरै मान्छेलाई घैया धानको बारेमा थाहा छैन नि त। त्यसले गर्दा त्यो बजारले चाहिँ के गर्दै भन्दाखेरि हाम्रा पुराना बेलाका, पहिलाका, अहिले अझै अस्तित्वमा रहेका वस्तुहरूको पहिचानको लागि पनि र ब्रान्डिङको लागि पनि हाट बजारले चाहिँ मद्दत पुर्याएको कारणले गर्दाखेरि, सहयोगी भूमिका खेलेका कारणले गर्दाखेरि चाहिँ मैले त के भन्छु भन्दाखेरि यत्रो हामीसँग 753 स्थानीय सरकार छ, 7वटा प्रदेश सरकार छ, एउटा सङ्घीय सरकार छ। हरेक एक पालिकामा एउटा हाट बजारको अवधारणाले जाने हो भने यसले चाहिँ रोजगार सिर्जना गर्न चाहिँ ठुल्ठुला अवसरहरू सिर्जना हुन सक्छ। यो मैले भनेका स्वस्थवर्धक जुन गुणस्तर थियो, हाम्रो संस्कृतिसँग जोडिएका थिए, हाम्रो प्रकृतिसँग जोडिएको थियो, मानव स्वास्थ्यसँग जोडिएका हाम्रा कृषि उपज तथा वस्तुहरू जोगाउने अभियानमा चाहिँ हाम्रो स्थानीय सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका, धेरै स्थानीय सरकारले अहिले चाहिँ यो पाटोमा असाध्यै राम्रा प्रयासहरू गरिराख्नु भएको छ। अहिले यो समयमा भनेर त त्यो सम्भव छैन। त्यसले गर्दाखेरि स्थानीय सरकारले गरेका उज्याला पक्षहरूलाई र किसानले गरेका, हाम्रा समूहले गरेका, सहकारीले गरेका, व्यक्तिले गरेका, हाम्रो प्रयास चाहिँ अहिले के भन्दा अर्को पाटोमा चाहिँ यो गरेका प्रयासहरूलाई, उज्याला पाटाहरूलाई चाहिँ एकीकृत गर्दै जान सक्दाखेरि चाहिँ त्यसले के हुन्छ भन्दाखेरि सधैँभरि यो बिग्रियो भत्क्यो भने ठाउँमा ओहो बिग्रिएको रहेछ, भत्किएको मात्रै रहेछ, राम्रा प्रयासहरू पनि रहेछन्, असल प्रयासहरू पनि रहेछन्, असल अभ्यासहरू पनि सुरु भइसकेका रहेछ भनेर हामीले चाहिँ उज्यालो पक्षलाई एक ठाउँमा ल्याउने अभियानको रूपमा पनि सँगसँगै हिँड्दाखेरि चाहिँ के छ भन्दाखेरि हामीसँग जोडिने मान्छेहरू, जोडिने संस्थाहरू र यो खोजी भइरहेको रहेछ। हामीले मात्र एउटा झिलको बाल दिए मात्रै हो, सबैले खोजी चाहिँ गरिरहेको, हामीले एउटा चाहिँ झिलको बाल दिँदाखेरि चाहिँ अनि यो बाटोमा हिँड्नलाई चाहिँ सबैलाई सजिलो भएको, त्यो अब सबैलाई सजिलो भएपछि हामीलाई पनि सजिलो भयो भन्ने हिसाबले पनि हामीले यसरी हेरेका छौँ यसलाई चाहिँ।
निकै महत्त्वपूर्ण छ। यहाँले भन्दै गर्दा मैले आनन्दले सुनिराखेको छु यो तरङ्गित र विशेष युवालाई जागर ल्याउने कुरा यहाँले शब्दद्वारा नै हामी त्यो इङ्गित गर्न सक्छौँ। धेरै ठाउँहरू बाँझिएका छन्, धेरै युवाहरू पलायन भएको उदाहरण पनि हामीसँग छँदै गर्दा चाहिँ विशेष गरी त्यस्ता ठाउँमा यिनै चिजहरूलाई फेरि उत्पादन गराइयो, हुर्काइयो अथवा यो खालको एउटा माहौल ल्याइयो भने चाहिँ बजार पनि त रहेछ नि, स्वदेश तथा विदेशमा पनि हामी पठाउन सक्ने आधार रहेछौँ नि भन्ने खालको सन्देश बाँड्नु एकदमै सम्भावनाको अथक प्रयासमा पनि अग्रपङ्क्तिमै आउँछ कि यो शब्द र यथार्थ पनि यहाँहरूले पुरा गर्नुभएको छ।
हो, अब कुन यो हो एकदम।
अभियानले यही कुरालाई पनि बोकेको छ है।
अब हामी कुन पाटोबाट हेर्ने भन्ने मलाई चाहिँ के लागिरहेछ, यो 5 वर्षको अवधिमा अब सबै युवा सिद्धे खतमै भयो भन्ने पाटोबाट हेऱ्यो भने त्यो जम्मै त्यस्तै त्यस्तै देखिन खोज्दो रहेछ। अब हामी चाहिँ यो विगत 5 वर्षदेखि भने कहाँ हिँड्यौँ भन्दा सिस्नो कहाँ छ, समुद्रफिनी धान कहाँ छ, त्यस्तै गरी हाम्रो पोखरेली धानहरू कहाँ फल्छ, चिनो कता फल्छ, कागुनो कता फल्छ, बदम कता फल्छ भन्ने त्यो पाटोबाट हेर्दाखेरि र अहिले हामीले एउटा जिल्लाबाट सुरु गरेको अभियान हो नि यो त, हाम्रो व्यापार पनि हो यो, हामी किन्ने र बेच्ने भन्ने त व्यवसाय पनि हो नि। एउटा जिल्लाबाट सुरु गरेको अहिले हामी 55 भन्दा बढी जिल्लाका करिब करिब 10,000 भन्दा बढी किसानसँग जोडिसकेका छौँ, 400वटा उत्पादनहरूबाट जोडिसकेका छौँ। भनेपछि अब सबै सिद्धिएकै हो भने त 10,000 किसान पनि नजोडिनु पर्ने हो नि त।
अनि त्यसपछि हामीले 100वटा जति समूह सहकारीसँग एमओ पनि गरिसकेका छौँ। 400 किसिमका हिमालमा फल्ने, पहाडमा फल्ने, तराईमा फल्ने, पूर्वमा फल्ने, पश्चिममा फल्ने कृषि उपज तथा वस्तुहरू पनि जोडिएका छन् नि। त्यो पाटोले हेर्दाखेरि यसो यो हाट बजारसँगै त अझ जोडिँदाखेरि चाहिँ साना साना प्रयास, एउटा डोल्पाको सानो नानी ब्याचलर पढ्दै यार्साकुमा बेचेर, त्यहाँको सिमी बेचेर, त्यहाँको ओखर बेचेर काठमाडौँमा मजाले बिबिएस पढिरहे पनि हामीले देखाएका छौँ नि त। यो त कथा हो नि त। यसो हेर्दा कथा जस्तो छ, वास्तवमा त त्यो रियालिटी पनि हो नि। भनेपछि त्यस्तो अवसरहरू त धेरै ठाउँमा कालीकोटका हुम्लाका साथीहरू बेच्न आउनुहुन्छ, कालीकोटका साथीहरू बेच्न आउनुहुन्छ, रसुवाका साथीहरू बेच्न आउनुहुन्छ, नुवाकोटका साथीहरू बेच्न आउनुहुन्छ, विभिन्न जिल्लाका साथीभाइहरू साना साना युवाहरूले केही न केही नयाँहरू कामहरू सोच्दै गर्दै आउँदाखेरि चाहिँ त्यो पाटोमा हेर्दाखेरि चाहिँ उज्यालो पक्षलाई हामीले हेर्दै जाने हो भने, प्रयासमा जाने हो भने अझै रित्तिएको छैन, धेरै गर्न बाँकी छ, गर्न सकिन्छ। तर कुरो के हो भन्दाखेरि हामीले अब चाहिँ हामीले अलिकति भाषालाई पनि बदल्न पर्नेछ। मैले अघि पनि भने, साना किसान मैत्री नीतिहरू र विशेष गरेर साना किसान लक्षित र हाम्रो रैथाने कृषि उपज तथा वस्तुहरू पनि एउटा ठुलो परियोजना बन्न सक्छ। गौरवको आयोजना त कोदो बाली पनि त बन्न सक्छ नि। हामीले ठुला सडक बनाउने बित्तिकै चाहिँ गौरवको आयोजना भन्ने भयौँ, ठुलो बिजुली चाहिँ हाइड्रो पावरलाई चाहिँ गौरवको आयोजना भन्ने भयौँ। रैथाने बाली संरक्षण गर्ने पाटो पनि त गौरवको आयोजना बन्न सक्छ नि त। अथवा एकीकृत हिसाबले हामीले संरक्षण, प्रबन्धन र बजारीकरणलाई चाहिँ हाम्रा यस्ता महत्त्वपूर्ण जुन बालीहरू थिए, जो चाहिँ हाम्रो जीवनसँग गाँसिएको थियो, नेपाली जीवनसँग गाँसिएको थियो, परम्परागतदेखि चाहिँ हाम्रा चल्दै आएको थियो, त्यसलाई प्रविधिसँग जोड्दै व्यावसायिकरण त लान सकिन्थ्यो होला नि। त्यो पाटोमा चाहिँ सरकार लाग्न जरुरी छ र निजी क्षेत्र पनि त्यो पाटोमा लाग्न जान सक्ने हो भने हाम्रो कोदो त 100 वर्षसम्म अझ त्योभन्दा पछिसम्म बाँच्न त पाउनु पर्यो नि। त्यो वातावरण सिर्जना गर्ने हो। र कोदो खेती गर्ने अब त जमाना त बदलिसकेको छ। अब कोदो भने गरिब भन्ने त अब त त्यो कुरो रहेन नि। भनेपछि कोदोबाट पनि जीवन चल्छ, कोदोलाई व्यावसायीकरण गर्न सकिन्छ। तिमीले यति कोदो गर्यो भने यो तिमीलाई हुन सक्छ भनेर प्रोत्साहनको कुराहरू हुन्छन्, किसानलाई प्रोत्साहन गर्ने कुराहरू पनि आउँछ नि। ड्रागन खेतीलाई प्रोत्साहन गर्दाखेरि कोदोलाई पनि प्रोत्साहन पाउन सक्नु पर्यो नि। किवी खेतीलाई पनि, हाम्रो अम्बोलाई पनि त आउन सक्नु पर्यो नि। यो पाटोमा चाहिँ कता कता सरकार चाहिँ पुग्न नसकेको हो कि पुग्न नसकेको हो भन्ने अनुभूति हुन्छ। हामी हरेक ठाउँमा गाउँमा जाँदाखेरि अहिलेको समस्या भने बिउ छैन। किसानले भन्ने भने दुईवटा कुरो मात्रै छ अहिले, एउटा बिउ छैन, हामी रैथाने बाली लाउन त लाउँथ्यौँ, बिउ सिद्धिसकेको छ भन्ने एउटा कुरो आउँछ। अर्को त लाउन चाहिँ लाउँछौँ, फल्न पनि फल्छ, बजारै छैन। किन भन्दा उसले हाइब्रिडसँग प्रतिस्पर्धा गर्न पर्ने भएको कारणले गर्दाखेरि अलिकति हाम्रो खेती गर्ने प्रणालीदेखि लिएर प्रशोधन प्रणालीसम्ममा हाम्रो प्रविधिलाई जोड दिन सक्यो भने, प्रविधिलाई सहयोगी भूमिका खेलिदिन सक्यो भने त श्रम लागत घटाउन सकिन्छ नि। श्रम लागत घटाउन सक्ने बित्तिकै त हाम्रो कोदो पनि प्रतिस्पर्धामा जान सक्छ नि र अनि त्यसले मूल्य समायोजन गर्नलाई नि मद्दत पुर्याउन सक्छ नि भन्ने हिसाबले अलिकति चाहिँ त्यो पाटोमा चाहिँ व्यावसायिकरणको लागि चाहिँ प्रविधिसँग जोड्ने कुरामा चाहिँ सरकारले नीतिगत हिसाबले भूमिका खेलेर अलिकति त्यो पाटोमा चाहिँ प्रोत्साहन गरिदिन सक्ने भने राम्रो हुन्छ। यो प्रयास चाहिँ फेरि केही ठाउँमा चाहिँ स्थानीय सरकारहरूबाट सुरु भइसकेका पनि देखेका छौँ। त्यो चाहिँ उज्याला पक्षहरू चाहिँ हुन्।
निकै महत्त्वपूर्ण विषय। हामीले यो यहाँले भन्दै गर्दा कोडिङ गर्दै थिएँ कि जतातिर सोच्यौँ त्यतातिर यो सकारात्मक सोच र वास्तवमा चाहिँ उत्पादनदेखि उपभोक्तासम्मको एउटा यो यात्रा, व्यावसायिक यात्रा, तर अलिकति बढी सामाजिक, धेरै किसानहरूसँग उद्यमीहरूसँग जोडिएर गर्दै गरेको यात्राका सबल पक्षहरूलाई कसरी साट्नुहुन्छ यहाँले?
अब यसका सबभन्दा महत्त्वपूर्ण पक्ष त हामीले त यो कुरालाई चाहिँ के छ भन्दाखेरि रैथाने कृषि भन्ने बित्तिकै यसको बहुआयामिक पक्षहरू छ। रैथानेको महत्त्व, रैथाने भन्ने बित्तिकै यो हाम्रो परम्परागतदेखि चल्दै आएको हाम्रो संस्कृतिसँग जोडिएका विषयहरू थिए, प्रकृतिसँग जोडिएको विषय पनि थियो, मानव स्वास्थ्यसँग जोडिएको विषय थियो। यो मैले किन भनिरहेको छु भन्दाखेरि रैथानेलाई विषादीहरू चाहिँदैन, रासायनिक मल पनि यसले धेरै खोज्दैन।
यसले घाम सहन सक्छ, पानी सहन सक्छ, भिरालो जमिन पनि सहन सक्छ। धेरै सेयर गर्न जरुरी पनि यसले छैन। यो हाम्रो हावापानी माटोसँग जुझ्न सक्ने, अहिलेको भाषामा भन्ने हो भने यो जलवायु मैत्री पनि थिए, जलवायु परिवर्तन मैत्री पनि थियो। त्यो पक्षले एउटा पाटो छ। अर्को चाहिँ यो पञ्चगुणले बडा भरिपूर्ण हाम्रो खाद्यान्न बालीहरू असाध्यै असाध्यै, किन भन्दाखेरि असाध्यै स्वादिलो थियो।
स्वाद र पोषणको कुरा पनि आउँछ,
पहिलो कुरो त यो शुद्ध थियो नि, पहिलो कुरो यो शुद्ध थियो, स्वादिलो थियो। हाम्रो जिब्रोमा अहिले पनि त्यही रैथाने झुनिरहेका सन्दर्भहरू छन्। अनि असाध्यै पोषणयुक्त थियो, स्वास्थ्यवर्धक पनि थियो, त्यसपछि यो गुणस्तर पनि त्यो थियो नि।
खाइरहेकोहरूलाई त याद आउँछ।
यसरी पञ्चगुणले भरिपूर्ण एउटा मानव स्वास्थ्यको दृष्टिकोणले पञ्चगुणले भरिपूर्ण थियो भने अब विषादी र रासायनिक तत्त्वहरूको कम प्रयोगले गर्दाखेरि प्रकृतितिर पनि यसको के थियो भन्दाखेरि राम्रो भएको कारणले गर्दाखेरि ती वस्तुहरू भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो जीवन मात्रै होइन कि प्रकृतिको जीवन बचाउने यदि हो भने रैथानेले बचाउन सक्छ। रैथाने कृषि वस्तुले मात्रै सम्भव छ। किन भन्दाखेरि माटो बिग्रेको सन्दर्भ छ, हावापानी बिग्रेको सन्दर्भ छ, पानी बिग्रेको सन्दर्भमा चाहिँ अब एउटै मात्रै उपाय के छ भन्दा रैथाने। रैथानेले जसले मानव जीवनलाई बचाउने काम पनि गर्छ, प्रकृतिको जीवनलाई पनि बचाउन सक्छ भन्ने हिसाबले पनि यो सन्देश पनि लान खोजे हो। वास्तवमा हामीले चाहिँ यो फल्ने एउटा छ, किन्ने एउटा छ, बेच्ने एउटा छ, खास खोजेको कुरो के भन्दा मानव जीवन र प्रकृति जीवन, यो दुईटा बाँच्न जरुरी छ। प्रकृतिको जीवन रहेन भने मानवको जीवन पनि अस्तित्वमा छैन। त्यो पाटोमा पनि हामीले सन्देश दिन जरुरी छ ताकि प्रकृति बिना मानिस रहँदैन।
निकै महत्त्वपूर्ण विषय। हामी अन्त्य अन्त्य खण्डमा छौँ, अब अलिकति केही समय छ। यसमा पनि विशेष गरी एउटा सम्भाव्यता यस्ता चिजहरूलाई बजारमा ल्याइसके पछाडि बिक्री गर्न सकिने रहेछ अथवा बिक्री हुने रहेछन् भन्ने खालको अनुभव चाहिँ धेरै मजाले पाउनु भएको छ नि यहाँ।
मजाले पुगेको छैन, असाध्यै माग छ। चिनोको उत्तिकै माग छ, कागुनोको उत्तिकै माग छ, कोदोको उत्तिकै माग छ, फापरको उत्तिकै माग छ, तिते फापरको उत्तिकैमा छ। रैथाने कृषि उपजको प्रशस्त माग छ, बरु उत्पादन कम छ। अब हाम्रोको प्रयास के छ भन्दा हामी सबैको प्रयास चाहिँ विशेष गरेर स्थानीय सरकारको प्रयास चाहिँ के हुन जरुरी छ। किन मैले स्थानीय सरकारलाई यो जोडिरहेको छु भन्दा स्थानीय सरकारलाई हरेक कुना कुनामा पहिला के फल्थ्यो अब के हुँदैछ भन्ने कुरो थाहा छ। हरेक वडाका सदस्यज्यूहरूलाई चाहिँ उहाँहरू त्यहाँको वैज्ञानिक नै हो, वास्तवमा कृषक वैज्ञानिक नै अहिले वडाका सदस्यहरू हो। उहाँहरूलाई जम्मै कुरा थाहा भएको कारणले गर्दाखेरि उहाँहरू किसान मात्रै होइन, किसान वैज्ञानिक पनि भएको कारणले गर्दाखेरि कुन ठाउँमा के फल्थ्यो, कसरी फल्थ्यो भन्ने ज्ञान र सिप चाहिँ स्थानीय सरकारलाई थाहा छ। स्थानीय सरकारले रैथाने कृषि संरक्षणको कुरा मात्रै होइन कि उत्पादनतिर लाग्ने हो भने बजारको अब समस्या छैन। अबको बिस्तारै अब हाम्रो समाज चाहिँ कतातिर गएको छ भन्दा अब खानामा पनि लगानी गर्नुपर्छ। अब हाम्रो भान्सा बिग्रियो, हाम्रो माटो बिग्रियो, अब भान्सा बिग्रिया कारणले गर्दा स्वास्थ्य पनि बिग्रिया कारणले गर्दा अब शिक्षा मात्रै होइन, अब खानामा लगानी गर्नुपर्छ भन्ने सोचमा व्यापक परिवर्तन आएको कारणले गर्दा यो पाटोमा अब बजारको चाहिँ समस्या हामीले चाहिँ देखाएको छैनौँ।
निकै महत्त्वपूर्ण विषय। अब बजार र उत्पादनलाई सँगसँगै लाँदै गर्दा एउटा यहाँहरूको यो प्लेटफर्म किसान उपभोक्ताको दुवैको प्लेटफर्मको रूपमा रहेको छ र अन्यहरूलाई अवेरनेस गर्नको लागि जस्तो हाट बजारको विस्तारित रूप धेरै ठाउँहरूमा विस्तार पनि गर्दै हुनुहुन्छ, देशैभरिकै तयारीमा हुनुहुन्छ सायद यहाँहरू है,
होइन, अब निकट भविष्यमा चाहिँ हामी गङ्गौ आवास क्षेत्र सामाकोशीमा सुरु गर्दैछौँ।
काठमाडौँकै भयो।
काठमाडौँमा, त्यो चाहिँ काठमाडौँ। अहिले चाहिँ हाम्रो प्रयास भने चाहिँ काठमाडौँ नै हो र बाहिर पनि आफै स्वतःस्फूर्त रूपमा विभिन्न ठाउँमा चाहिँ अहिले कृषि बजारहरू रैथाने कृषि हाट बजारै भनेर चलिरहेको छ। हामीलाई खुसी लाग्छ, किन भन्दाखेरि यो वास्तवमा चाहिँ के छ भन्दा गर्न पर्ने छ। सबै ठाउँमा यो चाहिँ अगाडि अभियानको रूपमा जान पर्ने भएकोले गर्दा हामी सबै ठाउँमा पुग्न सक्दैनौँ, तर यो अभियानले सार्थकता पायो भने हामी त्यसैमा खुसी हुने पनि सन्दर्भ छ। काठमाडौँमा चाहिँ कम्तीमा नि 15-20 ठाउँमा यस्ता रैथाने कृषि बजारहरू सञ्चालन गरिदिन सक्यो भने सुरुमा मैले भनेको थिएँ नि, गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा भन्ने जुन नारा छ, त्यो नाराको पछाडि लुकेको कुरो के हो भन्दाखेरि स्वस्थ जीवन, स्वच्छ सहर बनाउने अभियान पनि हो। सहरमा बस्ने मान्छेको जीवन स्वस्थ पनि हुनु पर्यो र वातावरण चाहिँ स्वच्छ पनि हुनु पर्यो। त्यो किन हुनु पर्यो भन्दाखेरि हिमालमा फलेका, पहाडमा फलेका अनि तराईमा फलेका शुद्ध तथा गुणस्तरयुक्त खानेकुराले मात्रै सहरको भान्सा चाहिँ औषधालयको रूपमा जान सक्छ र यहाँको वातावरण पनि राम्रो हुन सक्छ भन्ने हिसाबले हाम्रो यो प्रयास निरन्तर छ। र यो निरन्तर लाग्ने प्रयासमा चाहिँ अन्य पालिका, अन्य स्थानीय सरकार, प्रदेश सरकारलाई पनि हाम्रो अनुरोध चाहिँ यस्ता प्रयासहरूमा चाहिँ सँगसँगै हिँड्न सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले पनि हामी लागिरहेछौँ।
हुन्छ तिलक सर, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोड्नु भएको छ। हामी अन्तिम अन्तिम खण्डमा छौँ। अन्तिम खण्डमा सन्देशको रूपमा केही छ यहाँलाई? उत्पादक, त्यसै गरी उपभोक्ता र सरकारी निकाय।
होइन, विशेष गरेर यो रैथाने कृषि भनेको चाहिँ जीवन हो, हाम्रो जीवनको लागि यो नभई नहुने हो। यो वास्तवमा यो किनमेल मात्रैको कुरो छैन, व्यापार व्यवसाय मात्रैको कुरो छैन, यो हाम्रो जीवन पद्धतिसँग जोडिएको हाम्रो रैथाने कृषिहरू भएको, रैथाने बालीहरू, रैथाने सिपहरू, रैथाने प्रविधिहरू चाहिँ हाम्रो जीवन पद्धतिसँग गाँसिएको र नेपाली माटो, नेपाली भाषा, नेपालीपनसँग पनि जोडिएको सन्दर्भ भएको कारणले र अहिले विगत पछिल्लो अवधिमा चाहिँ हाम्रो माटोहरू बिग्रिँदै गएको, भान्साहरू बिग्रिँदै गएको सन्दर्भमा चाहिँ रैथाने कृषि मार्फत हाम्रो जीवन सुधार्ने पाटोमा, भान्सा सुधार्ने पाटोमा सबै जसले हेरिराख्नु भएको छ, जसले सुनिराख्नु भएको छ, समग्रमा हाम्रो अनुरोध के छ भन्दाखेरि स्वस्थ जीवन बनाउने अभियानमा अनि शुद्ध माटो बनाउने अभियानमा चाहिँ लाग्न सक्यो भने पछिल्ला पुस्तासम्म स्वस्थ हुन सक्छ। स्वस्थ मान्छेले मात्रै राम्रा कामहरू गर्न सक्छन्, राम्रो अभियान बनाउन सक्छ। यो भने चाहिँ नेपालको एउटा पहिचान पनि हो, नेपालको चिनारी पनि हो भन्ने हिसाबले चाहिँ यो अभियानमा चाहिँ हातेमालो गर्न सबैलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोड्नुभयो। हामी फेरि पनि यहाँलाई आभार प्रकट गर्छौँ, यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ प्रकट बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद। एग्रोकास्ट मार्फत रैथानेका कुराहरू, हाम्रो रैथाने कृषि हाट बजारका कुराहरू चाहिँ समुदाय मार्फत चाहिँ पुर्याउने जुन अवसर दिनुभयो, खुसी लाग्यो। यो रैथाने अभियानमा चाहिँ तपाईँहरूले पनि यसरी निरन्तर लागिराख्नु भएको छ। यो हाम्रो एग्रोकास्ट परिवार, तपाईँ लगायत एग्रोकास्ट सम्पूर्णको परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद पनि र तपाईँहरूलाई पनि यो सफलताको शुभकामना। नयाँ प्रयास थाल्नु भएको छ, यो अझै फलोस्, अझै फुलोस् र रैथाने जोगाउने अभियानमा अझै सार्थक बनोस्, यही कामना छ। धन्यवाद।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, समृद्ध कृषिको सहयात्री एग्रोकास्टमा आज हामीले तिलक ढकालसँग अन्तरङ्ग कुराकानी गर्दै थियौँ। उहाँको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका थियौँ। रैथाने कृषि प्रसारका, उत्पादनका अथवा चाहिँ जागरण अभियानका समेत सारथी हुनुहुन्छ तिलक ढकाल। विशेष गरी पछिल्लो समयमा चाहिँ रैथाने उत्पादनहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, उत्पादनतिर एकातिर, त्यसै गरी व्यवसायीकरणमा बजारको पाटोबाट र उपभोक्तासम्म पुग्दै गर्दा पनि यो खालका अवेरनेसहरू गराउँदै देशैभरका विभिन्न अभियानहरूमा जोडिँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो र युवा पुस्तालाई समृद्धको यात्रामा चाहिँ रैथाने बालीहरू पनि अग्रपङ्क्तिमा आउन सक्छन्, राष्ट्रिय गौरवको रूपमा पनि हामीले यस्ता उत्पादनहरूलाई लिन सक्छौँ लगायतमा हामी छलफल गर्दै थियौँ। छलफलमा जुट्नुभएका उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ। आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने चाहिँ हामी सम्बन्धित विज्ञसम्म अथवा निकायसम्म पुर्याउने, यसरी नै छलफल गर्ने आवश्यक रह्यो भने लगायतमा हामी सँगसँगै यहाँहरूसँग सहयात्री बन्नको लागि अथवा सहयात्रा गर्नको लागि तयार नै छौँ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुँदैछौँ। यहाँहरूलाई पनि कुनै पनि कार्यक्रमप्रति जिज्ञासा अथवा गुनासो रह्यो अथवा अन्यल रह्यो भने चाहिँ यहाँहरूले सिधा ९८५१० ९७१९२, ९८५१० ९७१९२मा टेलिफोन, एसएमएस, वाट्सएप अथवा भाइबर गरेर पनि यहाँहरूले आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भन्दै असीम सापट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।